नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासनामा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण विश्वासीजन साथै सहभागीहरूलाई न्यानो अभिवादन अनि साथै जय मसीह। तपाईँहरूलाई आजको दैनिक उपासनामा स्वागत गर्न चाहन्छु अनि आजको उपासनाको शीर्षक रहेको छ संकटको समयमा परमेश्वरमा भरोसा राख्नुहोस्। आउनुहोस् हामी हबक्कुक पुस्तकको 3 अध्यायको 16 पदलाई पढ्नेछौँ। यहाँ यसो लेखेको पाउँछौँ, मैले सुने र मेरो मुटु काम्न लाग्यो। त्यो स्वर सुन्दा मेरा ओठ थरथर कामे, मेरा हड्डीहरू भित्रभित्रै मकिए र मेरा खुट्टाहरू कामे। तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिको दिनको निम्ति म धैर्यसाथ पर्खिरहनेछु। हबक्कुक पुस्तकको 3 अध्याय एउटा सुन्दर खण्ड हो। यस अध्यायले हबक्कुकका प्रार्थनाहरू र इजरायलका मानिसहरूको निम्ति निरन्तर मध्यस्थता भई धैर्यतापूर्वक परमेश्वरलाई पर्खिरहेको कुराको टिप्पणी गरेको छ। जब हबक्कुकले अगाडि हेरे, उनले बेबिलोनीहरूको आक्रमणद्वारा इजरायलमा हुने विनाशको सङ्केत देखे र यो दृश्यले उनलाई भयभीत बनायो। जब उनले आफूभित्र हेरे, उनले आफू डरले त्रासित भएको पाए। आउँदै गरेको बेबिलोनीको न्यायको बारेमा सोच्दा उनी डरले पक्षघात भए। जब उनले आफ्नो वरपर हेरे, उनले विपत्ति मात्र देखे। तर जब उनले विश्वास साथ माथि हेरे, उनले परमेश्वरलाई देखे र उनीभित्र भएको सबै डरहरू हराए। विश्वासद्वारा हिँड्नु भनेको परमेश्वरको महानता र महिमामा ध्यान केन्द्रित गर्नु हो। हबक्कुकले याद गरे कि इजरायलका सर्वशक्तिमान परमेश्वरले विगतमा बारम्बार आफ्नो जातिको रक्षा गर्नुभएको थियो र उहाँले अहिले पनि उनलाई मुक्त गर्नुहुनेछ भन्ने आशा राखे। तर जसै हबक्कुकले इजरायलको निम्ति परमेश्वरका योजना बुझे, तब उनको दृष्टिकोण परिवर्तन भयो। उनी अब अघि आउने न्यायको घडीमा पनि परमेश्वरमा भरोसा राख्नेछन् र जेसुकै भए तापनि आनन्दित हुनेछन्। कोरी टेन बुम्सको एउटा प्रसिद्ध भनाइ हबक्कुकको विचारको झलक हो। यदि तपाईँ संसारलाई हेर्नुहुन्छ भने तपाईँ चिन्तित हुनुहुनेछ। यदि आफूभित्र हेर्नुहुन्छ भने तपाईँ निराश हुनुहुनेछ। तर यदि तपाईँले परमेश्वरलाई हेर्नुहुन्छ भने तपाईँ शान्तिमा हुनुहुनेछ। प्रिय मित्रहरू, जब हामी आफ्नो परिस्थितिबाट अभिभूत भएको महसुस गर्छौँ र शान्ति पाउँदैनौँ, तब हामी हबक्कुकलाई अनुसरण गरौँ। परमेश्वरले हामीलाई येशू ख्रीष्ट मार्फत दिनुभएको प्रत्येक महान प्रतिज्ञाहरू पुरा हुनेछ भनेर आत्मविश्वासको साथ अगाडि हेरौँ। हबक्कुकले शान्त भएर पर्खन सके, किनभने उनलाई थाहा थियो परमेश्वरले काम गरिरहनु भएको छ र उहाँले आफ्नो समयमा शत्रुहरूको न्याय गर्नुहुनेछ। जब हामी परमेश्वरले हाम्रो जीवनमा काम गरिरहनु भएको छ भन्ने कुरा थाहा पाउँछौँ, हामी शान्त भएर उहाँको बाटो पर्खन सक्छौँ, जुन सधैँ उत्तम हुनेछ। अन्त्यमा म तपाईँहरूको बिचमा हितोपदेश 3 अध्यायको 5 र 6 पदलाई पढ्न चाहन्छु, जहाँ यसो लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आउनुहोस् हामी प्रार्थनामा परमेश्वरलाई हेरौँ। प्रिय प्रभु, हाम्रो वरपर हामीले जे देखे तापनि र हामीलाई जे अनुभूति भए तापनि तपाईँका प्रतिज्ञाहरूमा भर पर्न र तपाईँबाट अलग अलग नहुन सहायता गर्नुहोस्। दुःखको बतास कडा रूपमा आउँदा हामी तपाईँको सत्यको वचनलाई पक्रिराख्न सकौँ। आँधी बेहरीले हामीलाई छेप्ला, तर तपाईँको उपस्थिति र सान्त्वना सधैँभरि रहनेछ। आमीन। हुन्छ त आजको उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुन सकेको होस् परमेश्वरको महिमाको लागि। आमेन।